जान्नौ? ओ माधुरी, धुलो नेपाल बन्दै छ कि के हो के? काले ओए यहाँ कहिले कसो त केही खुलाए पनि हुन्छ है, कहिले कसो त केही खुलाए पनि हुन्छ है हामीलाई पनि। सधैँ मैले मात्रै किनेर लिएर खुलाउनु पर्यो अन्टुलाई। ल यो चाहिँ के बन्दैछ, यो मही बनाउनु लागेको, घिउ बनाउनु लागेको क्यामेरा हो क्यामेरा।
के हो यो? के हो र यस्तो?
चौचो बनाएर नखाएको धेरै भयो, सो आज चौचो बनाएर यो वाइ वाइ
तिन दिन खाएको कि
फेरि घर भात खान आइज भने फेरि घर यसलाई त दिइसक्नु रहेछ त।
यो के हो यो? यो त क्यामेरा हो।
यस आज कान्छीले खाइसकेछ, यसैको लागि हो फेरि आइदिएँ नि म, त्यसले त खाइसकेछ। त्यो प्याज पनि छैन क्या आज? ए अन्टे, अन्टे प्याज पनि छैन क्या आज? प्याज अँ नाइ यो अन्टीको घर हो कि? हाँ अन्टीको घर हो कि कान्छी अन्टीको। म फेरि प्रायः जसो नास्ता फेरि यहीँ के बहिनी छन्, म जान्न। अङ्कल आउँदैछन्, अङ्कललाई भन्नु लिएर आइज भनेर। सधैँ प्याज टन्न हाल्ने बानी है।
आज त प्याजै नरहेछ, मेरो किस्मत। केही छैन प्याज नभए पनि, प्याज नभए पनि अब यो घरमा मैले है चपिङ बोर्ड राख राख भन्छु, चपिङ बोर्डै राख्दैन यार, यस्तो झ्याउ लाग्छ यार। आज कटिङ गर्नु पनि अल्छी लाग्यो कि मलाई, यो फेरि सामानै भएन भने त फेरि लास्ट झ्याउ लाग्छ कि। अब हेर्नुहोस् न, यो अब प्याजै छैन, तिन तिनवटा अन्डा लिएर आइरहे, तिन तिनवटा उस लिएर आएको, अब प्याज नभएपछि त खल्लो भइरहेको छ नि त। अब फेरि कराईहरू पनि कता छ सब भाँडाहरू कहाँ छन् के आन्टी पनि। आज चाहिँ एकदम त्यो भन्यो नि, आज कटिङ गर्नु साह्रै झ्याउ लाग्यो कि मलाई, यो के भन्छ यो प्याज नदेखेर। एनिवे केही छैन त्यस्तो भए पनि। अब आज चाहिँ साग पनि थप्नुपर्छ क्या हो जस्तो मान्दैछु। Let's see guys. साग हाल्नु राम्रो पैसा निकाल्नु, पैसा निकाल्नु। चाउचाउको यहाँ दिनका दिन लिएको ल्याइ गरेर उधारो यहाँ अङ्कलले दिन्छन् भन्दै। पैसा अब पैसै न छैन त यहाँ नि। अनि यसरी हो के गाइस, पैसा नलिकन फेरि नास्ता फेरि दिने चलन छैन है मेरो। फेरि कैँची थियो नि यहाँ, कहाँ गएर हिजोको? अब के गर्ने भएको यही अङ्कल हो। अब मेरो फेरि त्यति साह्रो खर्च छैन नि त, लाइक अब 100 रुपियाँ यही हुन्छ क्या खर्च भनेको यही नास्ताको लागि। अनि त्यहाँ यहाँ फेरि आउने भनेको मेरो कान्छी बहिनी छ नि त सानो, अनि त्यही त्यसैको लागि आउँछु क्या। अनि रमाइलो लाग्छ नि त त्यस। अनि त्यसले खाइ, आज त खाइसक्यो त्यसलाई, त्यही भएर आज त म अलिक स्पाइसी बनाएर आज एक्लै हानिदिने। ए एक्लै रे, अङ्कल आन्टी हुनुहुँदो रहेछ, अङ्कल आन्टीलाई पैसा लिइसकेपछि त नास्ता दिनु पऱ्यो नि त। खासमा कैँची गर्न आउँदैन यहाँ, अब त्यस्तै गरी च्याकचुक पाऱ्यो। यसरी हान्नु पऱ्यो क्या, झ्याम झ्याम जे भए पनि झ्याम झ्याम। Thank you so much. अब यो सहरिया जस्तो बन्न सिक्नुपर्छ अरे क्या, त्यो कैँची सैँचीहरू होइन देखाएर सिजरले काटे जस्तो प्रोफेसनल हो क्या। अँ साँच्चै यो गोप्रो चाहिँ मलाई मेरो भाइले गिफ्ट दिएको थियो। अनि उसले भन्ने क्या, दाइ तपाईँलाई आएर गोप्रो दिएर पनि केही कामै छैन, तपाईँले जहिले भिडियो खिच्न लजाउनुहुन्छ भन्ने। सो आज फेरि यस्तो माइन्डमा आयो क्या, अब कसैले दिएको चिजको त होइन, एटलिस्ट त उस त गर्नु पऱ्यो नि। अनि त्यसपछि आज चाहिँ यस्तो मुड आयो, हुन पनि हो क्या, अल्छी लाग्ने क्या यो गोप्रो लगाएर हिँड्नलाई पनि क्या। सो त्यही हो, अनि मुड चल्यो, भाइले गर्दैछ भनेपछि चाहिँ भाइले त्यत्रो उस गर्दैछ भने त भाइको लागि त केही न केही त गरिदिनु पऱ्यो भनेर फेरि ओके छ त, आयो आज चाहिँ गराउँछु भनेर चाहिँ भिडियो गराइदिएको क्या। फेरि कस्तो फेसिनेटिङ भइयो कि अब हेर्नु न सबै चिजमा के, अब यो खाना साना पकाउँदा पनि अहिले त अब सोसियल मिडियामा सबैमा देखाउनु पर्ने आएको छ नि त, मैले पकाउन आउँछ, म तिमीलाई खुसी राख्न सक्छु भने जस्तो जस्तै कि अब त्यस्तो त्यस्तै आएकोले फेसिलिटिङ भयो नि त, सबै देखाउनु पर्ने भयो नि त, यस्तो गरेँ उस्तो गरेँ, त्यही हो। अनि मनैबाट चाहिँ भाइलाई thank you so much भन्न चाहन्छु। अनि त्यही हिसाबले गर्दाखेरि अब भाइले त्यति साह्रो गरिदिएछ भने अब त्यसको लागि त एउटा त भिडियो त बनाउनु पऱ्यो होइन त। अनि भन्दै थियो 700 पुगेछ बल्ल दाइ, 1000 कहिले पुग्ने तपाईँको भन्दै थियो। सो त्यस अब 1000 त अब I don't know, maybe पुग्छ पुग्दैन, let's hope for पुगोस् भन्ने तपाईँहरूको साथ माया पाइदियो।
होइन हो, म पनि कस्तो भ्लगरै जस्तो फिल भएको त हो। क्यामेरा पर्ने बित्तिकै चाहिँ त्यस्तै त्यस्तै फिल्स आउँदो रहेछ क्या हो। बोलेको बोले गर्नु गरियो त। आजकलको केटाकेटी खाना नभइकनै मोबाइल नभइकन त खानै खान्न। हेलो गर्दै पहाडतिर त पुरा मदनीमा घ्यार घ्यार पार्छन् कि। अब यो मधेसमा यस्तै हो।
ए
यो के बनाउनु लाउनु भएको छ आन्टीले? कस्तो भिडियो गराइदिउँ न होइन हामी।
कस्तो क्यामेरा हो यो?
यस
बाबाले
बाबाले गोजीबाट झिक्नुभएको, यहाँ छैन बाबा, यहाँ छैन त्यो गोजीबाट झिक्नु भएको हो कि गोजी।
अर्को चाउमिन कति मिठो है।
कहिले मम्मीले बनाइदिएको?
अनि तिमी चाहिँ के ल डल्लो बनाएर घिउको डल्ला। ल घिउ खाने हो भनेर सोध्थे, नजानेकोलाई यसरी बनाउने भने सिका।
लगाए घिउ यसरी बनाउनु भयो डल्लो पारेर। यो घिउ निस्क्यो कि के हो? नौनी हो यो।
अँ नौनी हो, नौनी भने नि घिउ भने नि घिउ।
कम त गाह्रो छ गाइस, कम त गाह्रो छ गाइस। धनियाँ त सिँगै हो कि म त फेरि लास्ट आज अल्छी ला सिँगै छ यार, काट्न पनि होला। सो अब नानीले त खाइसक्यो, अब तिनजनाले अङ्कल आन्टी म। तर के लास्ट रमाइलो लाग्छ आन्टीले।
मै खाइन्छ ल, मै खाने
मै खाने हो, मै खाने हो के?
ल आइज भाँडा लिएर।
अघि भर्खर यहीँ देखेको थियो त म। सो अब मोही खानु पऱ्यो एउटा दुईटा।
टिकटकमा हाल्छ, टिकटकमा।
टिकटक होइन, युट्युबको जमानामा टिकटकको कुरा नगर्नु है अब।
गएको होला कसले खाने तैँले भने तैँले खाने, चर्कोले खाना तैँले खाना। कम लिएर आयो भने त त्यो चर्को खाना। जन्मेर पनि त्यो करेमा खाएको हिँड्दै खाउँछ अरे आफैलाई।
किन त भाँडा जुठो गर्नुहुन्न नि त।
ल खा, तैँले पनि खा, पनि खा। ल ल ल।
तपाईँ त चाउचाउ थोरै खानुहुन्छ होइन? थोरै खानुहुन्छ होइन?
म भला पुग्यो मलाई त, पुग्यो मलाई, अहिलेकै पुग्यो भन्न खोजेको।
किन नखाने? ए म त खान्न भने अहिले हो कि भनेर रमाएको झन्।
अँ त्यसमा हालेर फेरि त्यसमा पोल्छ अरे। खा मै।
ल मेरो सोना बेबी खाऊ।
ल त घिउ बनाउने नि पाइ। ल ल खा। ल घिउ खान आउनु।
घिउ होइन कि मै खाना।
मै खान आउनु, मै
किन?
घिउ होइन घिउ अरे। किन खोकियो? डर लाग्यो। मिठो छ केटा?
बबाल छ बबाल।
मिठो छैन नि? ए नानका जाऊ सेला अरे। यसले हालिदिएँ यहाँ खाना आउनु, खाने भए कि नखाने भए हामीले खाइदिउँ।
मिठो लाग्छ कि
मैसित खाने चोटो ल ल ल फटाफट मैसित खाए पनि हुन्छ।
कोक खाइ कोक खाइ मेरो बेबी कोक खाइ खाऊ।
के गर्ने यहाँ मेरो घाँटी दुख्दैन।
ए खाने हो नि मै त।
थप ल ल ल थप। मिठो मै त खानु हुन्छ। अस्ति तेरो मान्छे आन्टीले पनि यति त खाइन राम्रो राम्रो, दुईचोटि यति त खाइन गएको म डराएर गएँ। मलाई चिसो हुन्छ भने म डराएँ, उसले खाएको गम खाएँ।
अझ यसमा त त्यो उस छ कि त्यो नौनी त्यहाँबाट सोलिड भयो।
ल ल
कस्तो भयो त नि हाम्रो चाउचाउ? आज त नुन कम हालिदिएछु तपाईँलाई।
एकदम ठिक। हिजो चर्को गरेँ हेर, बल्ल बल्ल खाएको म त।
ए बाबा चर्को थियो रे हिजो।
त्यो चर्को भएको
हिजो मेरो स्वादको थियो, आज तपाईँको स्वादको लगाइदिएको।
अलिक चर्को
पिरो पनि लाग्यो।
त्यो भएको त नि कति हाल्यो। कोही बेला त्यही एउटा उनीहरू पाइन्न।
पिरो
आज प्याज पाइयो, त्यहाँको झन् धेरै हाल्नु नहुँदाखेरि खाँदैन खाने।
कहाँ धेरै हाल्छु मैले प्याज। एउटा त हो, एउटा सानो जस्तो भेट्दैछु।